पोखराको सारङकोट बिहान हामी 5 बजे पोखराबाट ड्राइभमा यहाँ आएर गाडी यहाँ तल पार्किङ गरेपछि हामी यहाँ नजिकै सारङकोटको तल पार्टमा हामी छौँ अहिले। यहाँबाट माथि आधी घन्टा जति हिँडेपछि माथि पुगिन्छ, जहाँ सारङकोटमा नयाँ मन्दिर र ठुलो गणेशको चाहिँ मूर्ति स्थापना गरिएको छ। माथि त्यसपछि हिमाल धौलागिरी। ओके, बिस्तारै आज वेदर निकै राम्रो छ। Annapurna South, Annapurna Frank, Annapurna 1, जुन चाहिँ 1950मा मोरिस हर्जोग र लुई लास्नाल भन्ने फ्रान्सका नागरिकहरूले पहिलो पटक शिखरमा पुग्न सफल भएका थिए। त्यसपछि हामी माछापुच्छ्रे 6993 मिटर, जुन चाहिँ धार्मिक हिमालको रूपमा लिइन्छ र आजसम्म माथि कसैलाई चाहिँ चढ्न दिएको छैन। यो दुईवटा चुचुराहरू छन्, यसको पछाडिपट्टि एउटा छ, अगाडिपट्टि एउटा। ठ्याक्क हामीले चाहिँ अगाडिबाट हेर्दा यो फर्ममा देखिन्छ। त्यसै गरी हामी अन्नपूर्ण 3, गङ्गापूर्ण, अन्नपूर्ण 4, अन्नपूर्ण 2 र यसरी हामी आउँदै र मनासलु हिमालसम्म र समय पुरै हिमालयन सिन यहाँबाट देखिरहेको छ। आज वेदर एकदम क्लियर छ। सनराइजको लागि आएको हो। अलिकति यो काठमाडौँमा भन्दा अलिकति कम ढिलो समय सनराइज हुने रहेछ। हामी मोर अलि यो वेस्टमा भएको कारणले गर्दाखेरि। र यहाँबाट हामीले चाहिँ पोखरा एकदम चाहिँ यो बादलको ताल जस्तो हामीले देखिराखेका छौँ। त्यसपछि बिस्तारै पोखरा सिटी अघि लाइट टन्नै देखिन्थ्यो, बिस्तारै उज्यालो हुँदै गएको छ। यहाँ चाहिँ थुप्रै मान्छेहरू सनराइजको लागि आउनु भएको छ। यहाँबाट हामी चाहिँ पोखराको ताल, शान्ति स्तूपा, एकदम 360 डिग्रीको भ्यूमा हामी चाहिँ आज सारङकोटमा माथि जुन पनि देखिएको छ आज एकदम ब्लू स्काई, बहुत चाहिँ राम्रो छ। ओके।